देवता आउने मान्छे होइन कि कंस आउने मान्छे र कंसको वास भएको मान्छेका यस्ता लक्षण हुन्छन्। जो मान्छे एकदमै धेरै के गर्छ, घमण्ड गर्छ, त्यहाँ देवताको वास हुँदैन। मान्छे जति राम्रो भए पनि, रूप जति राम्रो भए पनि उसको स्वभाव भनेको कंसको हुन्छ, जहाँ कंसको वास हुन्छ। दोस्रो, जति सुकै खाए पनि के गर्ने, नअगाउने। जति खाँदै पनि खाएको खाइ गर्ने, कहिले पनि नअगाउने, जिउमा पनि नलाग्ने। त्यो मान्छेको शरीरमा के हुन्छ, कंसको वास हुन्छ। अर्को छ, कंसको वास भएको मान्छे जति भने पनि लाग्दैन, अहिले भनौँ एकछिनपछि बिर्सिहाल्छ। आफ्नो बानी कहिले पनि ज्यानजाला नसुधार्ने, यो मान्छे कंसको वास हुन्छ। आफू नै ठुलो हो, आफू नै मै हौँ, मैभन्दा ठुलो कोही छैन भन्ने, यो मान्छेको पनि कंसको वास हुन्छ। जसका 13वटा लक्षण हुन्छन् त्यो मान्छेको कंसको वास हुन्छ। मैले भनिसकेँ 5 नम्बरसम्म। नम्बर 6मा जो मान्छेमा जित्तीपन हुन्छ, अरूलाई मान्छे नै गन्दैन, अरूलाई तपाईँको केही झैँ मान्दैन, यहाँ पनि कंसकै वास हुन्छ। नम्बर 7, अरूको खालि नराम्रो सोच्ने, नराम्रो सोच्ने, यो गरो त्यो गरो, कसरी प्रगति गरो, के गरो कसो गरो, खालि अरूको कुरा गर्ने, भलो नचाहने, कसैले प्रगति गरो भने दुःख मन मान्ने, अन्धकार कालो भएर बस्ने र राम्रो मान्छे पनि। भगवती काली माताको हो। अर्को रहेको छ धेरै काममा अल्छी गर्ने अनि आफ्नो र अर्काको छुट्याइदिने, त्यो मान्छेको जिउमा शरीरमा कंसको वास हुन्छ। आफ्नोमा मरिहत्ते गर्छ, अर्काको चाहिँ ठगिदिन्छ। तर भगवान्ले लेखेको हुन्छ कि कहाँ ठगो कहाँ के गर्नु, हाम्रो आँखा छलेर केही हुँदैन, तर भगवान्ले त्यस्तै सजाइदिनुहुन्छ आफ्नो र अर्काको जसले छुट्याउँछ। जो मान्छे औँसी र पुनेको बेलामा बौलाइहाल्छ, खालि न्यु खोज्छ, एक बनाउँछ, न्यु खोज्छ, त्यो मान्छेमा पनि कंसको वास हुन्छ। जसले बाबा आमा र श्रीमान आफन्तजनलाई खालि पीडा मात्रै दिन्छ, त्यो पनि त्यहाँ पनि कंसकै वास हुन्छ। कुन जुनीको साउ हो त्यो तिर्न आएको हो। अर्को रहेको छ प्रगति भन्ने केही पनि नगर्ने, प्रगति नै नगर्ने, उन्नति नै नगर्ने। अर्को रहेको छ जे काम गरे पनि लात्था लिङ्ग भात भुङ्गै पारिदिने, अनि उसले जीवनमा खालि धोका मात्रै पाउँछ, रोको रोइबस्छ, सहयोग कसैले गर्दैनन्। ए यो त यस्तै हो, अस्ति पनि गल्ती गरेछ, अब पनि आज यो मान्छे ठिक छैन, सबैले यही भन्छन्। लागेको जिउ शरीरमा लागेको रोग पनि के हुन्छ, बसिरहन्छ, जिन्दगीको याकुल व्याकुल हुन्छ, कहाँ जानु र एकदम के हुन्छ, भौतरिन्छ। अन्तिममा त केवल जाने भनेको त एउटै केन्द्रबिन्दु हो, जय होस् टेलिभिजन। हरि कहाँ जानु र खोइ छैन पैसा धन, कहाँ जानु र खोइ रोग व्यथाले कति बसौँ रोइ,
छैन पैसा धन कहाँ जानु र खोइ, रोग बेथाली कति बस्नु रै। छैन पैसा धन कहाँ जानु र खोइ, बेथाली कति बस्नु रै।
कति बसौँ रोइ।
छैन पैसा धन कहाँ जानु र खोइ, रोग बेथाली कति बस्नु रै। हरि हिँड्दा हिँड्दै बाँकी कोही छैन, केही गर्दा नि बेथा ठिक हुँदैन। कहाँ जानु र खोइ, रोग बेथाली कहाँ जानु र खोइ, बेथाली कति बस्नु रे। कोही बाँकी छैन, केही गर्दा नि बेथा ठिक हुँदैन। कहाँ जानु र खै, छैन पैसा धन कहाँ जानु र खोइ, रोग बेथाली कति बस्नु रे। छैन पैसा धन कहाँ जानु र खोइ, रोग बेथाली कति बस्नु रे।
जय होस्।
आएर हेर जात्रै भासु ढलेर कामेर कहाँ जानु र खोइ, छैन पैसा धन कहाँ जानु र खोइ, रोग बेथाली कति बस्नु र। आएर हेर जात्रै भासु ढलेर कामेर कहाँ जानु र खोइ, छैन पैसा धन कहाँ जानु र खोइ, रोग बेथाली कति बस्नु र। छैन पैसा धन कहाँ जानु र खोइ, रोग बेथाली कति बस्नु र। हरि हेर्दा रहेछन् पैसा धन बुझाएको, जीवन बेकार गर्यो र सोझाको, कहाँ जानु र खोइ, छैन पैसा धन कहाँ जानु र खोइ, रोग बेथाली कति बस्नु र। पैसा धन बुझाको जीवन बेकार गर्यो र सोझाको, छैन पैसा धन कहाँ जानु र खोइ, रोग बेथाली कति बस्नु र। छैन पैसा धन कहाँ जानु र खोइ, रोग बेथाली कति बस्नु र। हरि अन्त रहेछ धन पैसा चाहिने, बिना पैसा उपचार पाइने,
कहाँ जानु र खोइ, पैसा धन कहाँ जानु र खोइ,
छैन रोग बेथाली बस्नु र।
कति
धन पैसा नचाहिने बिना पैसा उपचार पाइने, कहाँ जानु र खोइ, रोग बेथाली कति रोग बेथाली कति बस्नु र। छैन पैसा धन कहाँ जानु र खोइ, रोग बेथाली कति बस्नु र। हरि जय टिभी भन्ने ठाउँ छ रे, बिना पैसा उपचार कहाँ जानु र खोइ, छैन पैसा धन कहाँ जानु र खोइ, रोग बेथाली कति बस्नु र।
हुन्छ रे,
भन्ने ठाउँ छ रे, बिना पैसा उपचार हुन्छ रे,
कहाँ जानु र खोइ,
छैन पैसा धन कहाँ जानु र खोइ, रोग बेथाली कति बस्नु र।
छैन पैसा धन
कहाँ जानु र खोइ, रोग बेथाली कति बस्नु र। छैन पैसा धन कहाँ जानु र खोइ, रोग बेथाली कति बस्नु र। रोग बेथाली कति बस्नु र। रोग बेथाली कति बस्नु र।
बोली बक्सला भगवती काली माताको हो।
जय हो।
यस्तो मान्छे जिन्दगीमा कहिले पनि पार तर्दैन, पापी हुन्छ। जुन मान्छे शान्त रहौँ है, केही कुराहरू सिक्नुपर्छ कथा प्रवचनमा आइसकेपछि। जो मान्छे पापी के हुन्छ अरे, अपराधी हुन्छ। जो धेरै लोभ गर्छ चाहिने भन्दा बढी, त्यही भएर धेरै लोभ गर्न हुँदैन। छोरालाई दिउँ कि सम्पत्ति, नातिलाई राखिदिउँ कि त्यो होइन। किनकि यहाँ दियो भने के हुन्छ, सबैको ज्यान बच्छ। छोराले त आफै कमाउँछ, त्यो आफ्नै भाग्य लिएर आएछ। नातिले आफै कमाउँछ, तपाईँले जति कमाए पनि नातिलाई पुग्दैन। तपाईँले जतिसुकै साँचेर राखे पनि उसले कर्म गर्नै पर्छ। कुरो बुझ्नुभएको छ? त्यही भएर यसो केही छन् भने कुना कन्द्रमा कतै रोकिएका छन् भने सचिवालय भाइहरू भन्छन् हात खाली हो। मैले भने पह एकछिन नआत्यो, यहाँ त हात खाली भएपछि त कुरो बिग्रिहाल्छ। जसले गर्दा भगवानप्रति यो मनलाई के गर्नुपर्छ अरे? समर्पित गर्नुपर्छ अरे। धेरै लोभी बन्न हुँदैन, ठिक्क बन्नुपर्छ, तर चाहिने ठाउँमा के गर्नुपर्छ अरे? दान गर्नुपर्छ अरे। जो मान्छे धेरै लोभ गर्छ त्यो मान्छे केहीमा पनि काम छैन। जो मान्छे चाहिँ अनावश्यक रिसाको रिसाइ गर्छ, कुल हुँदै हुँदैन, चराङ्ग रिसाउँछ बिना गल्ती। मैले कोही कोही मान्छे देखेको छु कहिले पनि नरिसाउने, तर यहाँ छैनन्, हिजो आएर हिजै गइसके। बोली बक्सेला भगवती काली माताको हो। जो मान्छे भिक्षा माग्न जो आउँछ नि उसलाई केही पनि दिँदैन अरे, आ भन्छ अरे। त्यो माग्नेले त त्यसको कर्मै माग्ने छ, दिनुपर्छ, बुझ्नुभयो? नदिनु रे, दिएपछि केही नभन्नु अरे। त्यो तपाईँको चाहिँ मोटो होस् भुस्तिक्रे होस्, 1 रुपियाँ भयो भने दिने, आखिर माग्नै आएको हो त। तपाईँ त धनी हुनुहुन्छ, त्यो त माग्न आयो, कुरो बुझे खै। तपाईँले दिएर उसको जिन्दगी चल्छ भने त आनन्दले दिने हो, चामल छ चामल दिने, पैसा छ पैसा दिने। अब अहिलेका माग्ने फेरि यस्ता छन् कि 10 रुपियाँ दियो भने अब तपाईँको चाहिँ भरपराउन थालिहाल्छन्, तर कान बन्द गर्ने भित्र जाने। हजुरले त श्रद्धाले दिएको हो नि त, त्यो 10 रुपियाँ पनि तपाईँको लागि त 10,000 हो, उसले जसै भनोस्, तर दिनुहोस्, तर मन पवित्र बनाएर हृदयदेखि नै विश्वासले दिनुहोस्, उसले जसै भनोस् तपाईँको मनमा पाप नहोस्। अर्को रहेको छ जसले अपमान गर्छ अरे। घरमा आएको व्यक्ति तपाईँको शत्रु भए पनि त्यसलाई अपमान नगर्नु, सम्मान गर्नु। तपाईँको घर आयो, शरण पर्यो, तपाईँको कुलपितृले त्यसलाई चाहिँ घुमाएर ल्याए त्यहाँ, त्यसलाई चाहिँ अस्ति मलाई यसो भन्थेस् नि, आज आइस भएर यस्तो नफर्किनु। कुरा भन्नु हो, बाबु पानी खान्छौ कि चिसो खान्छौ कि काँक्रो खाऊ जाऊ, किनकि त्यो भगवान्को शक्तिले त्यहाँ आयो, खुसी हुनु पर्यो। भोक लागेको मान्छेलाई खाना दिनु पर्यो। एकजना केरा बोक्ने भरिया थिए, केरा बोकेर, साउको केरा बोकेर उसले के गर्थे, जीविका चलाउँथे। अनि पाकेको केरा रहेछ, एकदमै पाकेको केरा जमानामा। अचम्म लाग्छ मलाई त्यति बेलाको त्यो पाकेको केरा, मालपो केरा। उदाहरण अहिलेको जमानामा आएर यहाँ केरा जति खाए पनि पुग्ने बेलामा त जयहोसमा आएर हाम फाल्छन् केरा खान भनेपछि त्यति बेलाको केराको महत्त्व कस्तो थियो होला, कुरा बुझ्नु हो। भरियाले केरा बोकेर आएको छ अरे ढोकामा, भित्रको चाहिँ तपाईँको मनबाट केरा खाउँ केरा खाउँ भएको छ, केरा निकालेर खाइदियो भने त साउले पैसा कटाइदिन्छ। अनि लौरो टेकेर केरा बोकेर आयो, अनि आउँदा आउँदा घाममा केरा पाकेछ अरे, त्यो केरा पाकेर तप्त झरेछ अरे। अनि चौतरीको शीतल छायामा उसले चाहिँ भारी बिसाएर सुतेछ अरे, भित्रबाट चाहिँ खान मन लाग्छ अरे। त्यो चरो चाहिँ मान्छे निदाएको बेलामा एक प्रकारको मान्छे निदाएको पनि त्यो लास हो। त्यो चरो घुम्न जान्छ, बेला बेलामा आएन भने त आँ गरे गरे हुन्छ, भगवती काली माताको हो। त्यो चरो चाहिँ ऊ त निदायो, माथि तपाईँको चाहिँ कहाँ गएको अरे भने सिमलको रुखमा गएको अरे। केरा खान्छु केरा खान्छु केरा खान्छु भन्छ अरे चरो। एकजना तपाईँको चाहिँ धनधान्य व्यक्ति त्यही बाटो हिँड्दै आएको थियो, अनि यसो हेऱ्यो अरे केरा छ चौतारीमा, जुन केरा खाने मान्छे फँ फँ आगेर सुतेको छ, माथि चरो कराउँछ, अर्थात् त्यो जुन भित्रको चरो। अनि ओहो सुने रे केरा खान्छु केरा खान्छु भनिसकेपछि यसलाई केरा खान मन रहेछ, जति खाए पनि म दिन्छु भनेर त्यो जुन बाटो हिँड्ने बटुवा त्यहीँ बस्यो अरे। अनि सुतेको मान्छेलाई पनि ओइ उठ उठ भनेर घचघचाउनु हुन्न, कोही बेला त चरो आउन ढिलो हुन्छ, कुरा भन्नु हो। त्यहाँ बस्यो अरे। एकछिन बसिसकेपछि त्यो जुन चरो थियो उसलाई उठ्ने बेला भयो, अनि ऊ चाहिँ उठ्यो अरे। यो केरा कहाँ लिएर जाने? हजुर म त साहुकोमा लिएर जाने। कति दिन्छन् पैसा? त्यति बेलाको बेलामा 6 बिसा मोहर दिन्छन् र्याइया। त्यो पैसा अहिलेको तपाईँको हजारको नोट जस्तो, अहिले त एटिएम हुन्छ, त्यो पनि भएन, अहिले त अनलाइन, त्यो एटिएम पनि बोक्दैन। भुइँमा फ्याँक्दाखेरि रैँ यहाँ बज्यो भने त्यो पैसा, ढ्याप्प गऱ्यो भने त्यो ढ्यापे भनिन्थ्यो। हजुरको पालाको कुरा गरिरहेको छु मैले है। अनि तिमीलाई केरा खान मन लागेछ? अँ हजुर केरा खान मन लागेछ नि, के गर्नु, केरा खानु पैसा छैन, यो केरा खाऊँ भने त साउले पैसा काटिदिइहाल्छन्, तिमी टन्न केरा खाऊ म पैसा तिर्छु। दिनुहुन्छ? दिन्छु, खाऊ, पक्का हो? हो। अनि उसले चाहिँ एक काइयो केरा सबै खाइदियो। अगायो? अगाएँ। कति हो पैसा? यति हो। अनि पैसा दिएँ। उसले पैसा खल्तीमा हालो। भरिया गयो साउगामा, बाबु हजुर केरा खोइ? एक काइयो केरा मैले बेच्दिएँ, पैसा ल्याऊ। पैसा दियो। साउ के भए? चुपचाप लाएर बसे। हुँदै गयो समय बित्दै गयो, गुजारा चल्दै गयो, दुइटैको मृत्यु भयो। अब त यो धरतीमा दान नगरेर के गर्नु त, यमराजले त लेखाजेखा गरिहाल्छन्, त्यो हाम्रो सिसी क्यामेराले के काम गर्छ र? अनि दुवैजना चाहिँ गइसकेपछि खाता खोल भन्दाखेरि जुन खातामा केरा दिने मान्छेको यसलाई सिधै वैकुण्ठ लैजा। किन? यसले त केरा खाउँ भनेर चाहिँ यो धेरै वर्षदेखि तर्पेको मान्छेलाई टन्न केरा खान दिएछ, राम्रो, यसले पुण्य काम गर्यो, यो त राम्रो व्यक्ति हो। अर्कालाई बोलायो जुन भरियालाई, तेरो पनि वैकुण्ठमा बास, काहीँ रोका ठोका छैन, जाऊ। किन? तेरो आत्मा शान्ति भयो। उतापट्टि दिनेलाई पनि स्वर्ग, यतापट्टि खानेलाई पनि स्वर्ग। यसको अर्थ यो हो, खाना मन लागेको कुरा झ्याम्म दिने, भोलिलाई नसात्ने। भित्र मनले पितृलाई they they भन्छ भने फुत्तै हजारको पत्ता फ्याँकिदिने। कुरा बुझ्नुभयो? त्यो के हुन्छ? सिधै यमराजमा गएर तपाईँका चाहिँ वैकुण्ठमा खाता 500, 1000, 2000 गएर जोडेर बस्छ। जसले पानी तिर्खा लागेको बेला खाना दिन्छ र पानी तिर्खा लागेको बेला जसले खान दिँदैन त्यो अपराधी हो। भोक लागेको बेला खाना नदिने त्यो अपराधी हो। राम्रो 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 काम गर्ने मान्छेलाई सहयोग नगर्ने त्यो पनि अपराधी हो। रगतको नातालाई दुःख कष्ट पीडा पर्दा सहयोग नगर्ने त्यो पनि अपराधी हो। अरूलाई दुःख कष्ट परेको बेला ताली बजाउने स्याबासी गर्ने त्यो पनि अपराधी हो। शास्त्र विधि कुरा भनिरहेको छु मैले। अनि जब सम्पत्तिका लागि तपाईँको चाहिँ जति छ जहिले पनि मुखमा छैन कि छैन भन्छ, भगवान्ले पनि त्यसलाई छैनै भनिदिन्छ, जहिले पनि छ भन्नुपर्छ। जिन्दगीको त केही पनि भर छैन। यो बोलुन्जेल मात्र यो सास बोल्छ, यो सास बोलुन्जेल सबै यो मेरो तेरो, यो मेरो तेरो, यो मेरो तेरो, यो सबै मेरो, संसार मेरो। जब यो सास फुत्त निस्केर जान्छ, बाहिरको सास बाहिरै अर्के पनि यो जीवन च्वाट्टै हुन्छ। भित्रको सास भित्रै दब्बे पनि जीवन त च्वाट्टै हुन्छ, सिसा झैँ झ्रिप्पै फुट्छ। कुरा भन्नुभयो? त्यही भएर बाँचुन्जेल सकभर राम्रो काम गर रे, महान व्यक्ति बन रे। त्यो पनि सक्दैनौ, राम्रो काम गर्नेलाई के गर? स्याबासी देऊ। बोली बक्सला भगवती काली माताको हो, आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो, समस्त भक्तजनको हो।
जय हो, जय हो, जय हो।
हरि बाहिरको सास बाहिरै अर्के पनि यो जीवन चट्टै, भित्रको सास भित्रै अर्के पनि यो जीवन चट्टै।
बाहिरको सास बाहिरै अड्के पनि यो जीवन चट्टै, भित्रको सास भित्रै अड्के पनि यो जीवन चट्टै। यस्तो कच्चो जिन्दगीमा राम बोलौँ झट्टै, यस्तो कच्चो जिन्दगीमा राम बोलौँ झट्टै। जिन्दगी त सिसा झैँ फुट्न फुट्न सक्छ पट्टै। राम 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 जपाउन रामकै नाम, रबाट राम्रो मबाट महान गराउन एउटा काम। राम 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 जपाउन रामकै नाम, रबाट राम्रो मबाट महान गराउन एउटा काम। रबाट राम्रो मबाट महान गराउन एउटा काम।
घाँस अल्झेर पनि यो जीवन हुन्छ चट्टै, पिएको पानी सर्केर पनि जीवन हुन्छ चट्टै, खाएको घाँस अड्केर पनि हुन्छ यो जीवन चट्टै, पिएको पानी सर्केर पनि हुन्छ यो जीवन चट्टै। यस्तो देखि देखि पनि नगरौँ है लट्ठै, यस्तो देखि देखि पनि परेका छौँ लट्ठै, जिन्दगी त सिसा झैँ फुट्न सक्छ पट्टै, जिन्दगी त सिसा झैँ फुट्न सक्छ चट्टै। राम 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 जपाउन रामकै नाम, र बाट राम्रो मबाट महान गराउन एउटा काम। राम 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 जपाउन रामकै नाम, र बाट राम्रो मबाट महान गराउन एउटा काम, र बाट राम्रो मबाट महान गराउन एउटा काम। हिँड्दा हिँड्दै पनि कतिको जीवन भयो चट्टै, बसेको बसै सुतेको सुतै पनि हुन्छ चट्टै। हिँड्दा हिँड्दै पनि कतिको जीवन भयो चट्टै, बसेको बसै सुतेको सुतै पनि हुन्छ चट्टै। यस्तो बुझी बुझी पनि किन हुन्छौ छक्कै, यस्तो बुझी बुझी पनि किन हुन्छौ छक्कै, जिन्दगी त सिसा झैँ फुट्न सक्छ चट्टै, जिन्दगी त सिसा झैँ फुट्न सक्छ पट्टै। राम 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 जपाउन रामकै नाम, राम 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 जपाउन रामकै नाम, र बाट राम्रो मबाट महान गराउन एउटा काम, र बाट राम्रो मबाट महान गराउन एउटा काम। खेल्दा खेल्दै पनि कतिका भए सन्तति चट्टै, बोल्दा बोल्दै पनि कतिका ढुकढुकी भए चट्टै। खेल्दा खेल्दै पनि कतिका सन्तति भए चट्टै, बोल्दा बोल्दै पनि कतिका ढुकढुकी भए चट्टै। यस्तो जानी जानी बन्छौ नजाने झैँ छट्टै, यस्तो जानी जानी बन्छौ नजाने झैँ छट्टै, जिन्दगी त सिसा झैँ फुट्न सक्छ पट्टै, जिन्दगी त सिसा झैँ फुट्न सक्छ चट्टै। राम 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 जपाउन रामकै नाम, राम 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 जपाउन रामकै नाम, र बाट राम्रो मबाट महान गराउन एउटा काम, बाट राम्रो मबाट महान गरौँ न एउटा काम, र बाट राम्रो मबाट महान गरौँ न एउटा काम, र बाट राम्रो मबाट महान गरौँ न एउटा काम।
बोली बक्सेला भगवती काली माताको हो।
जय हो।
अनि गीतामा पनि प्रश्न छ, कर्म, अकर्म र विकर्म, तीनवटा कर्म हुन्छन्। के? एउटा कर्म, अकर्म र विकर्म। यी तीनटामा चाहिँ एउटा चाहिँ सर्वश्रेष्ठ छ अरे, अरू काम छैनन् रे। कुरा भन्नु हो, जसले कर्मको अर्थ के हो? स्वयं भगवान श्रीकृष्ण भन्नुहुन्छ, जसले कर्म गर्छ तर फलको आशा गर्दैन, त्यही भक्त भगवानको प्रिय भक्त भन्छ। काम गरिरहनु रे, मकै रोप्नु, धान रोप्नु, सुन्तला रोप्नु, रोप्न नछोड्नु, फलोस् या नफलोस् त्यसको आश नगर्नु रे। त्यसलाई भनिन्छ कर्म, निष्ठा कर्म। कर्म गर्ने त तिम्रो धर्म हो, फल्नु नफल्नु त भगवान ईश्वरको हातमा छ, तिमी टेन्सन नल्याऊ। गीतामा भगवान श्रीकृष्णले पनि भन्नुहुन्छ, कर्म गर, धान रोप, मकै रोप, फलोस् नफलोस्, पानी आउला नआउला त तिम्रो टेन्सनको कुरा होइन, भगवान परमात्माको हातमा छ। 10 कक्षासम्म पढ, एसी देऊ, टेन्सन नल्याऊ, जस्तो पऱ्यौ त्यस्तै प्रतिफल सरले रिजल्ट निकालिदिनुहुन्छ। तर तिम्रो कर्म चाहिँ नछोड। अहिले फेल भयो के गर्दा अर्कोपल्ट देऊ न, तर दिन चाहिँ नछोड, अवश्य तिमी एकपल्ट सफल हुन्छौ। अर्को रहेको छ अकर्म भनेको के हो? अकर्म भनेको कसैको पनि पाप र अपराध नगर्नु, पाप अपराध नगर्नु, तर जेमा छ त्यसमै सन्तोष रहनु, जसलाई अकर्म भनिन्छ। अर्को छ विकर्म। विकर्म भने चाहिँ के हो? काम त गर्नु तर शास्त्रको उल्टो गर्नु। काम त गरिरहन्छ तर के गर्छ? शास्त्रको उल्टो गर्छ। शास्त्र विरुद्ध जसले काम गर्छ त्यसले जिन्दगीमा कहिले पनि राम्रो प्रतिफल पाउँदैन। त्यही भएर यी तीन कर्म मध्येमा पनि सर्वश्रेष्ठ भनेको चाहिँ को छ? कर्म छ। कर्म गर्न कहिले पनि छोड्नुहुन्न सज्जनबिन। कर्म गर्नु हाम्रो धर्म हो। अकर्म कसैको आश र लोभमा तिमी नलोभ्यौ, जे छ त्यसमा सन्तोष बस्छ। विकर्म, विकर्म भनेको काम विपरीत, औँसी हो भने पूर्णिमा हो भनेर पूजा गर्दैन, तिथिभन्दा विपरीत पूजा गर्ने, जानेर होइन नजानेर म यो भन्ने, त्यसलाई भनिन्छ विकर्म। त्यही भएर कर्मको काम गर, जस्तै माया अनि प्रेम, यी दुईटामा मायाभन्दा पनि ठुलो के हुन्छ? प्रेम हुन्छ। किन? माया भनेको मैले हजुरलाई माया गर्नुहुन्छ, मैले पनि तपाईँलाई माया गर्छु, मैले तपाईँलाई के दिनुहुन्छ, हजुरले पनि मलाई के दिनुहुन्छ, यही हो माया, प्रेम। भोलि म तपाईँलाई हड्डी खेको दबाई दिन्छु तर एक रुपियाँ पैसा पनि लिन्न, त्यो मेरो प्रेम हो। त्यहाँ पैसाको लोभ छैन, त्यहाँ केहीको पनि लोभ छैन, निशस्त भावनाले मैले दिइरहेको छु, 2000-2500को सामान दिइरहेको छु, तर मैले त्यहाँ लोभ गरेको छैन, त्यसलाई भन्छ प्रेम। प्रेम गर्न जसलाई पनि पाइन्छ, कुरा भन्नुभयो, प्रेम गर्न जसलाई पनि पाइन्छ। प्रेम भनेको ठुलो कुरा हो। भगवान् श्रीकृष्णले पनि अर्जुनलाई यही भन्नुहुन्छ, गीतामा पनि यही प्रश्न पारेको छ, सधैँभरि पूजा गर्ने व्यक्ति सधैँ दुखी, सेवा गर्ने व्यक्ति पनि सधैँ दुखी, तर शास्त्रको उल्टो काम गर्ने व्यक्ति धनी। कारण के हो? प्रश्न पारिदिन्छु म शास्त्र सम्बन्धित कुरा। पूजा गरेको छ, सेवा गरेको छ, सबै गरेको छ, त्यो व्यक्ति जहिले पनि तपाईँको दुखी हुन्छ अरे। तर पूजा पनि गर्दैन, खालि उल्टो उल्टो काम गर्छ, ऊ चाहिँ धनान्य हुन्छ अरे। कारण के हो? सुन्नुहोस् है, भगवान् श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ, एक दिनको कुरा, एउटा मन्दिरमा अत्याधिक के रहेछ, सम्पत्ति रहेछ। त्यहाँ एउटा पण्डित भनौँ पुजारी बस्नु हुँदो रहेछ। एक दिन उहाँ त्यहाँबाट के गर्नुभएछ, घर जानका लागि जानुभएछ।
यो गीतामा प्रष्ट भएको कुरा हो। घर जान गइसकेपछि त्यहाँबाट के भएछ भन्दाखेरि अर्को एउटा तपाईँको फटा मान्छे रहेछ जो खालि विकर्म गर्ने, शास्त्र उल्टो काम गर्ने, त्यहाँ त्यो सम्पत्ति चोर्नका लागि उसले दाउएर बसिरहेछ। जब त्यो पण्डित निस्केर गए, उसले त्यहाँ भएको सामान सबै सम्पत्ति लुटेर लग्यो, बाटामा भागो, ऊ गयो। भाग्य दुर्भाग्यवश इमान्दार व्यक्ति पुगे त्यहाँ। चोरले लगिसक्यो, इमान्दार व्यक्ति पुगे, तर ऊ निर्दोष थियो। त्यही भएर भनिन्छ नि, कोही बेला त नभरेको बन्दुक पनि फर्किन्छ, नखाएको विष पनि लाग्छ। जब त्यो व्यक्ति त्यहाँ पुगे, चोर यही हो भनेर झ्यामका झ्याम बस्ती टोलका मान्छेले पिटे। जुन चोर्नी के भन्छ, आज मैले ठुलो काम गरेँ, मलाई कसैले भेट्दा पनि भेटेन, चोर दोष पनि लागेन, म खुसी भएँ भनेर उरोमा आयो। उसलाई मजाले पिटे, रामधुलाई, तर लगेको त होइन, ऊ पनि भाग्नु, ऊ पनि पुग्नु भयो। अनि के भयो त त्यहाँ भन्दा बाघ कराउनु बाख्रो हराउनु भयो जस्तै भयो। त्यहाँबाट पिटाइ खायो, घर गयो, जान्छु भनेर गयो, बिच बाटोमा गएर मजाले लड्यो, आइया आइया भनेर तपाईँको रगत आयो। अनि त्यति बेला चाहिँ साह्रै मन दुख्यो उसको, हे भगवान् कहाँ छौ तिमी आज त? पक्कै पनि भगवान् छौ र? उता जान्छु चोरेको छैन, पिट्छन्, बल्ल तल्ल यो ज्यान बचाउँछु, बाटामा आउँछु लड्छु, चोट लाग्छ, रगत आउँछ, के गर्छौ भगवान्? कसैको नराम्रो चिताएको थिइनँ आजसम्म, कसैको चोरेको थिइनँ, के दोष लागेको मलाई? मैले जति पूजा गरे पनि के भयो र, मैले के फल पाएँ र? भगवान् तिमी कहाँ छौ? निराश हुन्छ। घर आएर तपाईँको मजाले रुन्छ। केही समय बित्दै बित्दै जान्छ, मृत्यु हुन्छ उसको। चोर्नेको पनि मृत्यु हुन्छ, तपाईँको अर्को त निर्दोषको पनि मृत्यु हुन्छ। दुवैको यमराजसँग भेट हुन्छ। तर तपाईँको त्यो जुन यमराजले के भन्नुहुन्छ, कसको काम के कति छ, खाता खोल्नुहुन्छ। त्यहाँ खाता खोल्दाखेरि त्यो जुन तपाईँको पिटाइ खाएको मान्छे रिसले तपाईँको क्रोध हुन्छ। यमराज भन्छ उसले, भन बाबु, यमराज भन्नुहुन्छ, यति राम्रो काम गरेँ मैले, यति राम्रो काम गरेँ मैले, तर जिन्दगी मैले कहिले पनि फल पाइनँ, पिटाइ खाएँ, चोरी आरोप लाग्यो, बाटामा लडेँ, तर राम्रो काम गर्नेले यो धोका पाइयो, नराम्रो काम गर्नेले चाहिँ तपाईँको जीवन आनन्द भयो। कुरो के हो यमराजजी? प्रश्न पार्दैनौँ। यमराज भन्नुहुन्छ, बाबु तिमीले त के कुरो बुझेकै रहन्छौ, पख म तिमीलाई बुझाउँछु। के कुरा? तिमीले सत्कर्म गर्यौ, राम्रो काम गर्यौ, पुण्य काम गरेका थियौ नि, तिमीलाई चोर दोष लाग्यो हो। उसले खाता खोलेर हेरे, तिमी फेरि भागेर गएछौ, बाटामा लडेछौ, ब्लड आएछ तिमीलाई, हो हो, जुन दिन तिम्रो मृत्युको योग थियो, तर तिमीले राम्रो काम पुण्य काम गरेको बापत ब्लड गएको कारणले तिम्रो मृत्युको योग जोगियो, अबको छक्को टरो, केही समय तिमी बाँच्यौ। रह्यो कुरा कर्म नगर्ने मान्छे चाहिँ राम्रो भयो, यही होइन तिम्रो प्रश्न हो? सुन बाबु, जुन दिन त्यो राजयोग थियो त्यो दिन राजा बन्ने योग थियो, त्यसको मन्त्री बन्ने योग थियो, जहिले पनि नराम्रो कर्म गर्थ्यो, तर त्यो दिन चोरी दोष लागेर त्यो राज र मन्त्री योग गयो। त्यही भएर बाबु कर्म गर्न नछोड, कर्म त गर्नै पर्छ। तिम्रो राम्रो काम थियो, तिमीले राम्रै फल पायौ, तर उसका मन्त्री र राजाको योग गए, किन? त्यसले नराम्रो काम गरेको थियो। भोलि बक्सला श्रीकृष्ण भगवानको हो। त्यही भएर भगवानको भक्ति बन्नुपर्छ सजनबिन, राम्रो काम गर्नुपर्छ। दुई चार दिन नराम्रो भयो भन्दैमा होइन, यता नराम्रो भए पनि उता त राम्रो हुन्छ। कुरा बुझ्नुभयो? भगवान् श्रीकृष्णले पनि तपाईँको तपस्या गर्नुभयो, भगवान् रामले पनि तपस्या गर्नुभयो, रामचन्द्र भगवान्ले पनि तपस्या गर्नुभयो, अर्जुन भगवान्ले पनि तपस्या गर्नुभयो। हामीलाई त के गाह्रो होइन? स्वयं भगवान्को तपस्याले गर्दाखेरि आज के भयो, श्रीकृष्ण भगवान् पनि आज हामीलाई यहाँ आएको जस्तो फिल भइरहेछ।
त श्री वृन्दावन पनि हामीलाई यहीँ गुन्जिआएको जस्तो भइरहेको छ। के छ? भगवानको यो आशीर्वादले गर्दाखेरि। बोली बक्सल भगवती काली माताको हो, श्रीकृष्ण भगवानको हो, रामचन्द्र भगवानको हो। हरि बजो धुन बजो धुन पक्कै कृष्ण हुन्, नबजाऊ बाँसुरी रुन्छ मेरो मन।
बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्। बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्। नबजाइदेऊ मुरली रुन्छ मेरो मन। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्। बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। संसार हेर्ने आँखालाई छेक्यो जालैले, जान्न जान्न भन्दा पनि लान्छ कालैले। संसार हेर्ने आँखालाई छेक्यो जालैले, जान्न जान्न भन्दा पनि लान्छ कालैले। ए बाँसुरीको धुन, ए बाँसुरीको धुन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्। बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। बंसी सुन्दा बंसीको चञ्चल हुन्छ मन। धुन सुन्दा बंसीको चञ्चल हुन्छ मन। चञ्चल मनले घरैमा कसरी बस्नु झन्। चञ्चल मनले घरैमा कसरी बस्नु मन। ए बाँसुरीको धुन, ए बाँसुरीको धुन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। जहिले हामीलाई हतार हतार, जहिले हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। हरि जहिले हामीलाई हतार हतार, जहिले हामीलाई काम। मर्ने बेला भइसक्यो कहिले जप्ने राम। ऐ बाँसुरीको धुन, ऐ बाँसुरीको धुन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। धुन बज्यो धुन बज्यो पक्कै कृष्ण हुन्। बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। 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 नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन।
भोलि बक्सला श्रीकृष्ण भगवानको हो।
जय हो।